तिमी तारा भयो भने धुच्चगुसीहरू, तिमी बाई कुई भने सजिदिनहरू।
ओके, हाम्रो दाइले हजुरलाई छोडेर जानुहुन्न।
Thank you.
Hello TV Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामीले तपाईलाई मायालु जोडी कोरियाकी छोरी नेपाली बुहारी एङसु र नेपाली छोरा गोविन्द राईको विवाहको जीवन कहानीलाई दर्शाउन खोजेका छौँ।
ऊ त राम्रो थियो, म पनि फेरि ह्यान्डसमै थिएँ नि त त्यहाँ। म पनि के कमी र, एकदम ह्यान्डसम थिएँ नि।
हजुर, हजुर पनि ह्यान्डसम हुनुहुन्थ्यो, हजुर पनि राम्रै हुनुहुन्थ्यो, त्यही भएर दुईजनाको लभ पर्यो,
लभ पऱ्यो भन्दा पनि माया बस्यो।
माया बस्यो।
यिनी हुन् कोरियाकी चेली एङसु, जसले नेपालको एक युवकसँग विवाह गरेर नेपाल आएर आफ्नै बिजनेस गर्दैछन्।
왁스 पनि छ, हेयर मेनिक्युर पनि छ, सबै छ।
हजुर, सबै छ। हजुर।
कपालको लागि कैँची पनि छ, यो कलर पनि छ, स्ट्रेट क्रिम पनि छ।
हजुर।
प्राय नेपाली भनेपछि विदेश गएर अरूको गुलामी गर्ने गर्छौँ, तर गोविन्द राई त्यस्ता नेपाली हुन् जसले विदेशी केटीलाई नेपाल ल्याएर श्रम गरेर जीविकोपार्जन गर्दै आएका छन्।
यसरी यसरी कफी एकचोटि खानु मन लाग्छ भन्छ।
हजुर।
किन म बिजी छ, काम छ, काम धेरै छ, टाइम छैन भनेको। अब छुट्टी कहिले छ, यसरी यसरी गरेर अब लभ भयो।
हजुर। ओके, भनेपछि चाहिँ दाइलाई चाहिँ पहिलो नजरमै उहाँले जब तपाईँलाई कपाल काट्नुभयो त्यति बेला नै तपाईँको नजरमा चाहिँ परिसक्नु भएको थियो।
त्यस्तै भएर त गइयो त, नभए किन गइन्थ्यो र होइन।
हजुर।
नेपालको लागि यी जोडी एक उदाहरणको पात्र बनेका छन्। कामको सिलसिलामा कोरिया पुगेका थिए गोविन्द राई र त्यहाँ कपाल काट्ने क्रममा एङसुसँग भेट भयो।
91तिर कोरिया गएको थिएँ। त्यति बेला चाहिँ उहाँ कोरियामा हुँदाहुँदै उसको पार्लरमा जाँदा भेट भएको भनौँ न।
ओके, भनेपछि भाउजूले चाहिँ पहिल्यैदेखि पार्लर गर्नुहुन्थ्यो?
हजुर, कोरियामा 20 वर्ष यो पार्लरमा काम गरेको, अब यहाँ आएर 14 वर्ष।
पार्लर। हजुर।
त्यसरी भेट भइसकेपछि चिना परिचय हुँदै बिस्तारै माया बस्न थाल्यो।
भनेको दाइले होइन काट्नुपर्छ भनेको छ। किन कपाल छोटो भयो, पैसा मातेर जान्छ, पछि आउनु भनेको।
हजुर।
होइन अलिअलि काट्नुपर्छ रे।
हजुर।
म थाहा छैन, सुरुमा थाहा छैन, पछि
र उसले विवाह गरेर एङसुलाई नेपाल ल्याए। नेपाल ल्याइसकेपछि अहिले पिपुल्स प्लाजाको 5औं तलामा गोविन्द राई र एङसुले ब्युटी पार्लर खोलेर बसेका छन्।
लिएर आउँछ। यो नेपालको यो के भन्छ एकदम राम्रो छ, हिमालय धेरै राम्रो छ, अरूको ठाउँबाट नेपाल धेरै राम्रो छ।
हजुर। हजुर। आज बिहान चाहिँ के खाना खानुभयो त? कोरियन खाना खानुभयो कि नेपाली खाना खानुभयो?
आज नेपालीको तरकारी खाएर आएको।
नेपाली तरकारी के खानुभयो, नाम याद छ?
आज के खाएको छ?
के खानुभयो ल दाइले नै भनिदिनुहुन्छ।
आज हामीले सुप चाहिँ उसले कोरियन सुप बनाएको थियो।
हजुर।
된장.
अनि खाना चाहिँ हामीले के अरे आलु फर्सी भुटेको।
आलु। हजुर। हजुर।
अनि
को मान्छेले अल्छी छ, राम्रो सिक्दैन, कति भन्नुपछि सिक्दैन होइन।
हजुर। हजुर। हजुर।
अब म कुरा गरेर सिकेपछि, राम्ररी सिकेपछि आफैको लागि हो, राम्रो आउँछ, आफै पैसा पनि खोल्न मिल्छ, अब म सजिलो पनि सिकाउँछ। अब परिवारसँग बस्ने राम्रो छ।
हजुर।
सबै विदेश जानेपछि यो सबै नयाँ मान्छे विदेश जानेपछि यो नेपाल झन् झन् गाह्रो आउँछ।
एकदम।
नेपाली खाना यो नेपालमा तेल धेरै हाल्नुपर्छ, नुन धेरै हाल्नुपर्छ होइन।
हजुर।
कोरियामा तेल नुन धेरै हाल्दैन, नर्मल उसिन्ने, यसरी खाने, अचारसँग खाने।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज म र हाम्रो टिम कहाँ आएका छौँ भनेर। तपाईँले पछाडि देखिराख्नु भएको छ ब्याकग्राउन्डमा हामी चाहिँ आज कोरियन पार्लरमा आएका छौँ, अर्थात् कोरियन बुहारी भनेर पनि एकदमै चर्चामा हुनुहुन्छ पछिल्लो समय। उहाँहरू नेपालमा आएर केही गर्छु भन्ने हिसाबले चाहिँ नेपालमा बसेर पार्लर खोल्नु भएको छ र आज चाहिँ हामी कोरियन बुहारीको पार्लरमा आएका छौँ, जुन चाहिँ पिपुल्स प्लाजाको 5th फ्लोरमा रहेको छ। यहाँ चाहिँ हरेक किसिमका कामहरू चाहिँ हुने गर्दछौँ। हामीले थोरै कुराकानी गरेका थियौँ योभन्दा अगाडि, यहाँ चाहिँ हरेक प्रकारका कामहरू हुन्छन् भन्ने जस्ता कुरा गरेका थियौँ र आज चाहिँ हामी दाईसँग पनि कुराकानी गर्नेछौँ, पार्लर भिजिट गर्नेछौँ, यहाँ के के कार्यहरू हुन्छ, तपाईँहरूलाई चाहिने आकर्षण खालका नङहरू हाल्नेदेखि लिएर हेयरदेखि लिएर फेसका हरेक चिजहरू चाहिँ यहाँ पार्लरमा हुने गर्दछन्। र आज चाहिँ हामी कोरियन बुहारीको पार्लर भिजिट गर्ने क्रममा आएका छौँ र मलाई चाहिँ फलो गर्नुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र म चाहिँ अब पार्लरभित्र छिर्दैछु, फलो मी। ओके, यो चाहिँ कोरियन पार्लर रहेको छ र म चाहिँ भित्र आउँदैछु। एक्सक्युज मी, नमस्ते। ओके, चेक गर्नुपर्ने हो। ओके, आजको स्पेसल गेस्ट चाहिँ यता हुनुहुन्छ हाम्रो कोरियन बुहारी। नमस्ते दाइ, नमस्ते।
नमस्कार नमस्कार।
ओके, आज चाहिँ हामी हजुरहरूको पार्लर भिजिटको लागि आएका छौँ। थाहा थियो पहिला हामी
थाहा छैन।
Welcome.
आउँछौँ भनेर?
मैले अघि भनेको थिएँ आउनु।
हजुर। ओके, आज चाहिँ म अब भाउजू भनेर मैले सम्बोधन गरेँ किनकि हजुर दाई हुनुहुन्छ, भाउजूसँग सम्बोधन गर्छु। एकचोटि मलाई यहाँ पार्लर हरेक चिजहरू के के पाइन्छ होइन, एकचोटि मलाई भिजिट गराइदिनु न। यतादेखि नै के के छ? ओके, यतादेखि नै जाउँ है हामी। के के पाइन्छ यहाँ? यता सिसी क्यामेरा नि राख्नु भएको रहेछ।
हाम्रो यो कपाल ड्यामेजको लागि यो भिटामिन छ, ट्रिटमेन्ट छ, अब फेसको लागि यो मसाज क्रिम छ, प्याक पनि छ, अब क्लिन्जिङ पनि छ, अब मिसिङ यो कपाल बनाउने वाक्स पनि छ, हेयर मेनिक्युर पनि छ, सबै छ।
हजुर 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 हजुर, सबै छ। हजुर हजुर
कपालको लागि कैँची पनि छ, यो कलर पनि छ, स्ट्रेट क्रिम पनि छ, सबै छ, मिसिङ पनि छ।
हजुर। यता चाहिँ के के छन्? यता पनि मलाई लगिदिनुहोस् न। यता के के पाइन्छ, के के छ यहाँ, के के हुन्छ?
यसमा हाम्रो यो कपालको लागि कटिङ गर्ने, अब यो पछाडिमा
हजुर हजुर
यो ट्रिटमेन्ट, खत, यो स्ट्रेट पर्म, डिजिटल पर्म, यो कलर सबै यो गर्छ।
हजुर हजुर
यो यसमा यो नेल
हजुर
आर्ट गर्ने ठाउँमा
हजुर। यहाँ चाहिँ नेलको पनि काम हुन्छ हो?
यो मेडिक्योर पेडिक्योर पनि छ।
हजुर
हाम्रो यसमा यो स्याम्पू गर्छ,
हजुर। यसमा चाहिँ हेयर कि ए कपालको कलर, हजुर, वास गर्ने ठाउँ छ।
स्याम्पू कपालको लागि वासी गर्ने।
यहाँ चाहिँ नेलहरूको पनि काम हुन्छ, नेल राख्ने काम हुन्छ।
नेल आर्ट पनि छ उता।
हजुर, नेल राख्ने पनि छ। हजुरको कपाल पनि मैले देखिरहेको छु, एकदमै राम्रो छ। यो चाहिँ के हो, यता नेपाल आएरै गर्नुभयो कि कोरियामै गर्नुभयो?
पहिला कोरिया पनि यसरी गर्छ, यो आएर यो घरको यो
हजुर, आएर चाहिँ यता गर्नुभएको। ओके, भनेपछि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न त यहाँ के के काम हुन्छ त, हजुरको यहाँ पार्लरमा के के हुन्छ?
हाम्रो फेसियल पनि छ, कपालको लागि स्ट्रेट, भोल्युम स्ट्रेट, डिजिटल पर्म, साधारण पर्म, केराटिन, नेल आर्ट, मेडिक्योर पेडिक्योर, अब यो कपालको सबै फेसियल पनि सबै छ हाम्रो।
हजुर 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 हजुर। भनेपछि हामीले समग्रमा यसरी बुझौँ कि लेडिजको लागि चाहिने हरेक चिजहरू चाहिँ यहाँ हुन्छ।
केटाकेटी सबै हुन्छ।
केटाकेटी सबैको हुन्छ, केटाको पनि हुन्छ, केटीको पनि हुन्छ।
कपाल सबै गर्छ।
हजुर। ओके दर्शकबिन, यति बेला चाहिँ हामी कोरियन बुहारीको पार्लरमा छौँ र आज चाहिँ हामीसँग चाहिँ नेपाली दाई अर्थात् दाई भाउजू नै हुनुहुन्छ हाम्रो साथमा। हामी चाहिँ उहाँहरूसँग एकदमै रमाइला रमाइला कुराकानी गर्नेछौँ। नेपालमा आएर केही गर्न खोज्नु भएको छ भाउजूले, अथवा भाउजूलाई पनि दाईले सपोर्ट गरिराख्नु भएको छ, कसरी आयो यति धेरै ऊर्जा, कसरी भेट भयो भन्ने जस्ता कुराहरू चाहिँ हामी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। र यति बेला चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
ओके, भाउजूको नाम के हो?
इयङसुक।
इयुङसुक। हजुर।
हजुर
ओके, दाईको नाम?
मेरो चाहिँ गोविन्द राई,
गोविन्द राई हुनुहुन्छ। हजुरको घर कता हो?
मेरो चाहिँ भोजपुर पूर्व।
भोजपुर।
हजुर हजुर।
हजुर, पूर्व भोजपुर हुनुहुन्छ। हजुर, हामी चाहिँ सुरुवातमै जान्न चाहन्छौँ र दर्शकहरूको पनि धेरै कौतूहलता रहेको छ, दुईटा जोडीको चाहिँ कसरी भेट भयो होइन, किनकि अहिले त हजुरहरू नेपालमा हुनुहुन्छ, कोरियामा हुँदाखेरि भेट भयो कि अथवा कसरी भयो भन्ने थियो। म चाहिँ पहिला सुरु दाईतर्फ जान चाहन्छु।
ए अब भेट चाहिँ म कोरिया धेरै बसेँ म।
भयो।
आमै, कति धेरै टाइम भइसकेछ त है।
यो काममा आफैको लागि मन लागेपछि राम्रो गर्ने यो धेरै गर्छ, आफै मन छैन पछि गर्ने मन लाग्दैन।
हजुर
म यो पार्लरमा काम गर्नु धेरै मन लाग्छ रे, धेरै गरेको।
हजुर हजुर। ओके, म भाउजूलाई सोध्न चाहन्छु, दाइले पनि भनिसक्नुभयो हजुरहरूको भेट चाहिँ कोरियामै भयो भनेर, पहिलो भेट कहाँ कसरी भएको थियो याद छ हजुरलाई?
सुरुमा दाइले कपाल काटेर आएको,
ए दाइ हजुरकोमा कपाल काट्न आउनुभएको थियो।
गर्ने आएको। सुरुमा म एकचोटि मसँग काट्यो, मन पर्यो रे।
हजुर
पछि अब आएर आएर गर्छ। हाम्रो कोरियामा महिनामा एकचोटि काट्छ, एकचोटि काट्यो।
हजुर
अब यसरी हेरेको अब झन् छिटो छिटो आउँदैछ।
हजुर
पछि 3 हप्ता 2 हप्ता यसरी आएको छ, 1 हप्ता यसरी आउँछ। किन छिटो आएको भनेको दाइले होइन काट्नुपर्छ भनेको छ। किन कपाल छोटो भयो, पैसा मातेर जान्छ, पछि आउनु भनेको होइन अलिअलि काट्नुपर्छ रे।
हजुर हजुर
म थाहा छैन, सुरुमा थाहा छैन। पछि यसरी हेरेपछि अरूको मान्छेसँग काट्नु भनेको म बिजी भएपछि अरूको मान्छेसँग काट्नु भनेको अर्कोसँग नकाट्ने रे, एकैछिन म बस्छु तपाईँसँग काट्ने रे।
हजुर
그럼 एकैछिन बस्नु भनेको सधैँ सधैँ आएर कुरा गर्नु म मान्छेसँग बिजी भएको छ, मान्छेसँग केटासँग धेरै कुरा गर्नु मन लाग्दैन। अब दाइले के के कुरा गरेपछि म चुप लागेको छ। तपाईँ किन म कुरा गरेपछि तपाईँ के किन नभन्नु भनेको छ, रिसाएर कराएको छ।
हजुर
पछि किन भनेको तपाईँ यसरी यसरी कफी एकचोटि खानु मन लाग्छ भन्छ।
हजुर
किन म बिजी छ, काम छ, काम धेरै छ, टाइम छैन भनेको। अब छुट्टी कहिले छ यसरी यसरी गरेर अब लभ भयो।
हजुर। ओके, भनेपछि चाहिँ दाइलाई चाहिँ पहिलो नजरमै उहाँले जब तपाईँलाई कपाल काट्नुभयो त्यति बेला नै तपाईँको नजरमा चाहिँ परिसक्नु भएको थियो।
त्यस्तै भएर त गइयो त, नभए किन गइन्थ्यो र होइन।
हजुर हजुर। ओके, अहिले त भाउजू यति राम्री हुनुहुन्छ, झन् जवानीमा अथवा त्यति बेला जब कोरियामा पार्लर गर्नुहुन्थ्यो झन् कति राम्री हुनुहुन्थ्यो होला नि है।
ऊ त राम्रो थियो, म पनि फेरि ह्यान्डसमै थिएँ नि त त्यो। म पनि के कमी र, एकदम ह्यान्डसम थिएँ नि।
हजुर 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 पनि ह्यान्डसम हुनुहुन्थ्यो, हजुर पनि राम्री हुनुहुन्थ्यो, त्यही भएर दुईजनाको लभ पर्यो,
लप्परो भन्दा पनि माया बस्यो।
माया बस्यो। कति वर्ष चाहिँ माया प्रेममा बस्नुभयो त?
करिब करिब 2-3 वर्ष जस्तै माया प्रेममा बस्यो भनौँ न।
हजुर हजुर। अनि विवाह चाहिँ कोरियामै गर्नुभयो कि नेपाल आएर गर्नुभयो?
कोरियामै गएर कोरियामै गरियो, अनि उतै छोरी पनि जन्मियो है।
हजुर हजुर हजुर
अनि त्यसपछि यता आएर फेरि यहाँ नेपालमा पनि आएपछि फेरि अर्को सानो छोरी जन्मियो, दुईवटा छोरी भनौँ न।
हजुर। कति कति वर्षको हुनुहुन्छ छोरीहरू?
अहिले ठुलो छोरी चाहिँ 20-21 वर्ष भयो, सानो छोरी 9 वर्ष, ठ्याक्कै 8 वर्ष, ठ्याक्कै 12 वर्षको हो, 12 वर्षको फरक।
हजुर, 9 वर्षको हुनुहुन्छ। ए, 12 वर्षको फरक हुनुहुन्छ।
एउटा कोरियामा एउटा नेपालमा, ठिक्क मिलो।
हजुर, ओके, ठिकै मिल्यो। म भाउजूतर्फ जान चाहन्छु। नेपाली कुरा चाहिँ कसरी सिक्नुभयो? कोरियामै हुँदा सिक्नु भएको थियो कि अथवा दाइले उहीँ सिकाउनु भएको थियो कि हजुर नेपाल आइसक्नु भएपछि सिक्नुभयो?
म नेपाल आएर सिकाएको, काममा गर्नुपर्छ होइन।
हजुर
दाइ सुरुमा म नेपालमा आउँदैन, दाइले बिचमा कोरियामा छ मसँग कुरा गर्यो, अर्को मान्छेले नेपालमा कुरा गर्यो, मसँग कोरियामा छ गरेको, यतिकै गरेर अब सिकेको छ।
हजुर
पछि 2 वर्षपछि दाइले उता इपिएसको काम गर्दैछ, म एक्लै।
हजुर,
सुरुमा गाह्रो छ, हात के के कुरा गर्यो मिल्यो यसरी गरेर अब सिकेको।
सिक्नुभयो। ओके, छोरीहरूको नाम चाहिँ नेपालीबाटै राख्नुभयो कि अथवा कोरियाकै नाम राख्नुभयो कि के गरेर राख्नुभयो?
मिक्स छ, कोरियाको नाम अलिकति, नेपालीको नाम अलिकति मिक्स छ।
हजुर, ओके, थोरै भनिदिनुहोस् न त ल, छोरीहरूको नाम पनि के के हो? ठुलो छोरीको नाम?
ठुलो छोरी युभना, सानो छोरी युभिना।
हजुर, युभिना र युभना। ओके, कोरियन र नेपाली चाहिँ नाम चाहिँ मिक्स गरेर राख्नु भएको।
हजुर।
ओके, म दाइतर्फ जान चाहन्छु। अब हजुर त नेपाली हुनुहुन्छ, उहाँ कोरियाको हुनुहुन्छ, उहाँ कोरियन हुनुहुन्छ, तर अहिले विवाह गरेर ल्याइसक्नु भएपछि उहाँ नेपाली भइसक्नुभयो। तर फ्यामिलीलाई चाहिँ अलिकति मनाउन गाह्रो भयो कि अथवा फ्यामिलीले स्वीकार्नु भयो कि अथवा हजुर त राई हुनुहुन्छ, नेपाली हुनुहुन्छ, ड्याडी मम्मीको पनि त सपना थियो होला नि त नेपाली नै विवाह गर्नुपर्छ भन्ने, कसरी मनाउनु भयो?
होइन, यस्तो अब हाम्रो घरमा त्यस्तो खासै थिएन होइन।
थिएन। हजुर
अब यदि हो बाबाआमालाई पछि म कोरियामा कोरियन बिहा गर्छु भन्दा अलिकति उहाँलाई के अरे टेन्सन चाहिँ के भन्छ, बा उतै बस्ला कि भनेर अलिकति के अरे अब मन दुखाउनु भएको थियो होइन।
हजुर
म नेपालै बस्ने, बुहारी पनि नेपालै आउँछ भन्दा ए त्यसो भन्दा ठिक छ नि त भनेर नि मान्नुभयो भनौँ न।
हजुर हजुर, मान्नुभयो। पहिला सुरु विवाह गरेर ल्याउँदाखेरि उता गाउँमै लैजानु भयो कि काठमाडौँमै बस्नुभयो?
काठमाडौँमा त्यो बाबा आमा पनि यतै हुनुहुन्थ्यो, अन्त गाउँ त गएकै पनि छैन, उता एकपल्ट म चाहिँ गइरहेको छु।
हजुर हजुर।
अनि यसपालि दसैँमा जानेवाला छौँ, दसैँ तिहारको बिचमा।
ए, दसैँमा चाहिँ जाँदै हुनुहुन्छ।
हजुर।
हस्, अहिलेदेखि नै।
अब के अरे पहिला चाहिँ अब कस्तो भने अब अहिले चाहिँ गाडी जान्छ न, पहिला 2 दिन 3 दिन हिँड्नु पर्थ्यो क्या, फेरि ऊ हिँड्नु भनेपछि त सकियो, भरे 2 तला पनि हिँड्नु मान्दैन कि, त्यो भएर गइएको थिएन।
हजुर हजुर हजुर
अब चाहिँ नि बिस्तारै अब हिउँदामा, बर्खामा त जाँदैन, अब गाडी जान्छ र गाडीमा दसैँ तिहारको बिचमा उसलाई लगेर म जन्मेको ठाउँ खेलेको ठाउँ देखाउन भन्दैछु।
हजुर। ओके, म भाउजूतर्फ जान चाहन्छु। अब ड्याडी मम्मीलाई त हजुरले पनि भन्नुभयो होला म नेपाली केटासँग विवाह गर्दैछु भनेर, के भन्नुभएको थियो फर्स्ट टाइम ड्याडी मम्मीले?
फर्स्ट टाइममा मम्मीले विदेशी मान्छे हो हुँदैन भन्छ, हुँदैन भन्छ।
हजुर
कस्तो मन दुखेर गाह्रो भयो।
हजुर
अब मम्मी म यो केटासँग म घर जान्छु भनेको, मम्मी नआउनु भनेको छ। पछि फोन गरेर मम्मी छ छैन एकचोटि हेरेर मम्मी छ यसरी नभनेर गएको छ। नभनेर गयो, मम्मी हेऱ्यो, विदेशी मान्छे होइन कोरिया मान्छे सेम जस्तो देखिन्छ।
हजुर
झन् मम्मीले झन् मभन्दा झन् मन लाग्छ।
हजुर, ए मम्मीले झनै मन पराउनु भयो उहाँलाई, झन् कोरियन, किनकि मङ्गोलियन होइन, राई लिम्बूहरू मङ्गोलियन, I mean हजुर कोरिया मान्छे जस्तै देखिनुहुन्छ, त्यही भएर हजुरलाई मनाउन चाहिँ गाह्रो भएन,
Korea मान्छे जस्तो देखियो। गएन, झन् माया लाग्छ मेरो मम्मीले, मभन्दा झन् माया गर्छ।
झन् माया गर्नुहुन्छ। ओके, म दाइतर्फ जान चाहन्छु। फर्स्ट टाइम ससुराली जाँदाखेरि हाम्रो नेपाली भाषा टिपिकल भाषामा भन्नुपर्दा ससुराली, फर्स्ट टाइम ससुराली गएर खाना खाँदाको अनुभव चाहिँ कस्तो भयो? त्यो खाना खाने मौका पाउनुभयो कि पाउनु भएन?
यस्तो अब त्यो गइयो, गएपछि सुरुमा त्यही त अब चाहिँ विदेशी भन्नाले त कालो गोरो त्यस्तै सोध्छ नि, तर जब कोरियन जस्तो देखेर खासै हाम्रो ससुरा त हुनुहुन्न, 19 वर्ष हुँदै बित्नुभएको रहेछ।
हजुर हजुर हजुर, बित्नुभयो। हजुर
सासुर हुनुहुन्थ्यो अनि दाई भनौँ, उहाँको दाई, उसको दाई जेठाजु भनौँ न, के भन्छ जेठान, उहाँसँग बसेर यसो खाना खाँदै गफ गरेपछि अब मलाई भाषा पनि राम्रो आउने भएर खासै त्यति समस्या परेन भनौँ न।
हजुर, जेठान जेठान, हजुर समस्या परेन। त्यो खाना खाँदाको अनुभव चाहिँ कस्तो भयो नि?
खाना त त्यही हो नि, अब यस्तो सुरुमा त अलिकति हडे लागेको थियो, अब त्यो अलि हुन्छ नि हाम्रो के भन्छ नेपालीमा चुस्की चुस्की लागेपछि गफ आइहाल्छ नि।
हजुर
अनि फेरि कस्तो भने उसको परिवार त्यति रक्सी खाँदैन क्या, अब आफू त जातैले पाइयो, जन्मिँदा पनि छर्किनै पऱ्यो है।
हजुर हजुर
अनि खाँदै गएपछि त्यही त, खाँदै गएपछि त गफ पनि आउनु थाल्यो, झन् रमाइलो हुन थाल्यो भनौँ न।
हजुर, रमाइलो हुन थाल्यो। ओके, फर्स्ट टाइम नेपाल आउनुभयो दाइसँग विवाह गरेर, गाउँ पनि एकचोटि जानुभयो हजुर, उहाँ जन्मेको ठाउँ एकचोटि जानुभयो भन्नुभयो, ए जानु नै भएको छैन
गएकै छैन।
गएको छैन।
फर्स्ट टाइम, अब चाहिँ जाँदै हुनुहुन्छ।
अब जाने यतिको छ।
हजुर, हेर्न मन छ। हजुरले अघि नै थोरै मसँग कुरा पनि गर्नुभएको थियो, नेपाल कति रमाइलो छ, जान मन छ भनेर। अब दाइ जन्मिएको ठाउँ जाँदाखेरि कतिको त्यो एक्साइटेड, कति रमाइलो लागिरहेको छ हजुरलाई?
अब कस्तो छ एकचोटि उता पहाड राम्रो छ छैन एकचोटि थाहा छैन।
हजुर
म पनि दाइ सधैँ सधैँ कुरा गरेको छ, फोटो पनि देखाइदिएको छ।
हजुर हजुर
अब जानै मन लाग्छ, गएर एकचोटि घुमाएर सबै हेरेर यसरी आउनै मन लाग्यो।
हजुर
दाइले कतिचोटि गएको छ, म पनि एकचोटि जानुपर्छ, बिजी बिजी भएर गएको छैन। अब जाने यतिको छ।
हजुर, अब जाने भन्नुभएको छ। फर्स्ट टाइम विवाह गरेर नेपाल टेक्दाखेरि चाहिँ नेपाल कतिको रमाइलो लाग्यो हजुरलाई?
सुरुमा नेपाल आएपछि फुल हेरेछ, भातुमा नराम्रो छ। अब मान्छेले आफैको लागि भातुमा फुल नबान्ने सफा गरेपछि मान्छे हेरेपछि कस्तो सफा छ राम्रो छ, हेरेपछि म राम्रो छ होइन, मान्छेले खायो यसरी नबान्नु नपर्छ होइन।
हजुर हजुर
आफैको लागि राम्रो गरेपछि सबै यो नेपाल पनि राम्रो आउँछ। अब यो नेपाल पनि भातुमा राम्रो बनाएपछि पहाड घुम्ने पनि आउँछ, विदेशी मान्छे लिएर आउँछ। यो नेपालको यो के भन्छ पहाड एकदम राम्रो छ, हिमालय धेरै राम्रो छ, अरूको ठाउँबाट नेपाल धेरै राम्रो छ, घुम्ने मन लाग्छ।
हजुर हजुर
म पनि मुतिना सिक्किम तररा अब इटहरी अब कति कस्तो पोखरा सबै घुम्नेको छ।
हजुर,
अझै घुम्ने मन लाग्छ, मनाङ म सबै घुम्ने मन लाग्छ, धेरै राम्रो छ ठाउँमा, एकदम राम्रो छ।
अझै घुम्न लाग्छ। हजुर हजुर, ओके, जस्तो कि नेपाली भाषा सिक्नुभयो भनेर भन्नुभयो, अब भनौँ न अब दाइसँग त बोलिराख्नुहुन्थ्यो नर्मली, दुईजना हस्बेन्ड वाइफ भएपछि कुरा भइहाल्छ, बाहिरी मान्छेहरूसँग चाहिँ कुराकानी गर्न कतिको गाह्रो भयो फर्स्ट टाइम?
फर्स्ट त नेपाली भाषा एकदम गाह्रो छ।
गाह्रो छ है?
अलिअलि फरक पनि मान्छेले बुझिन भन्छ, के हो के हो भन्छ, म नेपाली भाषा गरेको छ होइन भन्छ, एकदम गाह्रो छ।
हजुर हजुर हजुर, एकदमै राम्रो प्रष्ट बोल्नुहुन्छ नि अहिले त हजुर।
होइन राम्रो छैन।
होइन, राम्रो छ। ओके, म दाइतर्फ जान चाहन्छु। नेपाली भाषा सिकाउनु भयो, कतिको गाह्रो भयो त? हजुरले त कोरिया पठाउने काम पनि गर्नुहुन्छ नेपालीहरूलाई, मतलब ट्रेनिङ दिनुहुन्छ जब कोरिया जाने नेपालीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिन गाह्रो कि आफ्नो श्रीमतीलाई चाहिँ नेपाली भाषा सिकाउन गाह्रो भयो?
त्यही यस्तो भन्छ नि, तपाईँको टिचरले पनि आफ्नो छोराछोरीलाई श्रीमतीले पढाउन सक्दैन भन्छ,
सक्दैन।
अनि ड्राइभरले पनि आफ्नो श्रीमती छोराछोरीलाई चाहिँ के अरे गाडी सिकाउन सक्दैन अरे क्या।
हजुर हजुर
त्यसै कारणले मैले त धेरै सिकाएन, उसले आफै सिक्यो, अप्ठ्यारो मात्रै बोल्ने हो।
हजुर
पहिला 2 वर्ष जति यहाँ म नबसी नहुने भएर त्यति बेलासम्म केही जान्दैन थियो।
हजुर हजुर
2 वर्ष बस्यो अनि उसले भन्छ के भन्छ भन्दै भन्दै पछि अनि बिस्तारै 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 गरेर अनि म त काम गर्न थालेपछि त गर्न पऱ्यो।
हजुर हजुर
र पनि फोन आउँथ्यो क्या काम गरेको बेला यसो कस्टमरलाई भन्ने के भनेको नबुझेर क्या, अब कपाल कस्तो काट्ने के काट्ने त्यही त हो नि समस्या भनेको।
हजुर हजुर
अनि फोनमा पनि बोलियो, फोनमा पनि भन्नुपर्ने क्या यस्तो यस्तो गरेको उस्तो गरेको।
हजुर हजुर
अनि अब अहिले त खासै चाहिन्न, अहिले चाहिँ ढुक्क भएको छ भनौँ।
अहिले चाहिन, अहिले त उहाँ हामीले भन्दा पनि राम्रो प्रष्ट बोल्नुहुन्छ नि होइन?
धन्यवाद।
ओके, नेपालमा विवाह गरेर आउनुभयो, नेपाली बुहारी हुनुभयो, फर्स्ट टाइम खाना बनाउन चाहिँ कतिको गाह्रो भयो? अहिले नेपाली खाना बनाउन आउँछ?
नेपाली खाना यो नेपालमा तेल धेरै हाल्नुपर्छ, नुन धेरै हाल्नुपर्छ होइन?
हजुर
कोरियामा तेल नुन धेरै हाल्दैन, नर्मल उसिने यसरी खाने, अचारसँग खाने यसरी गर्छ। म आफै बनाएपछि बाबा सासु बाबा मन परेन भन्छ, मिठो छैन भन्छ,
हजुर, त्यो मन चाहिँ दुख्दो रहेछ कि दुख्दैन रहेछ त्यस्तो भन्दा?
दुख्छ। अब म बुहारीले अब बाबा मिठो मिठो बनाइदिन्छ, बाबाले मन परेन भनेपछि दुख्छ, मन दुख्छ।
दुख्छ, दुख्छ मन।
बाबाको लागि हाम्रो परिवारको लागि बनाएको। अब यो तेल लिएर आएपछि केसुती धेरै आउँछ, बाबा केसुती साह्रो छ, अब यतिखेर तेल नहालेपछि मिठो छैन भन्छ।
हजुर, मिठो छैन भन्छ। हजुर,
म यसो भए म खाना पकाउँदैन।
खाना पकाउन आउँदैन अहिले।
कोरियाको खाना पकाउँछ, कसले कसले खाना बनाएर दिन्छ, अब नेपाली खानाको आउँदैन।
हजुर हजुर, भनेपछि हजुरलाई नेपाली खाना मन परेन भन्दा पनि अब हजुरहरू त अब भनौँ न उसिनेर बोइल गरेर खाने मान्छेहरू, अब हामी भनेको त एकदमै होइन अमिलो पिरो धेरै नै चाहिने हामी नेपालीहरूलाई, भनेपछि नेपाली खानाको जे होस् मन परेन नेपाली खाना।
नेपाली खानाको साग मनपर्छ, मिठो छ।
साग चाहिँ मनपर्छ, मिठो छ साग। हजुर
कोरियामा सागमा यो के के हालेर धुलो बनाउँछ, यो नेपालमा खाना के के नहालेर अब धुलो बनाएर यसरी गरेपछि गुलियो गुलियो मिठो छ।
हजुर, मिठो छ,
नुन के भन्छ चिनी हालेको छैन पनि गुलियो देखिन्छ।
गुलियो देखिन्छ। हजुर, ओके, खानाको कुरा आइहाल्यो, आज बिहान चाहिँ के खाना खानुभयो त?
कोरियामा
कोरियन खाना खानुभयो कि नेपाली खाना खानुभयो?
आज नेपालीको तरकारी खाएर आएको।
नेपाली तरकारी के खानुभयो, नाम याद छ?
आज के खाएको छ?
के खानुभयो ल दाइले नै भनिदिनुहुन्छ।
आज हामीले यो सुप चाहिँ उसले कोरियन सुप बनाएको थियो।
हजुर,
된장
अनि खाना चाहिँ हाम्रो के अरे आलु फर्सी भुटेको अनि अचार।
आलु। हजुर हजुर हजुर, आलु फर्सी। आलु फर्सी चाहिँ मिठो छ, मिठो छ है।
मिठो छ, गुलियो छ, मिठो छ।
होइन, यो हाम्रो घरको नै मन परेको छ हामीले पकाएको चाहिँ, किनभने हाम्रो अलिक तेल थोरै खान्छौँ।
हजुर
चाहिँ हाम्रो चाहिँ नेपालको अलिकति के भने हाम्रो खानामा अलिक तेल बढी र चर्को त्यस्तो छ नि त है, मसला धेरै लाउने, त्यसैले मन पराउँदैन उसले खास चाहिँ।
हजुर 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 हजुर
नभए बाहिर पनि गएर खान्छ, पार्टी पनि गएर मजाले खान्छ कि, तर थोरै त्यस्तो कोरियन खाना भन्दा थोरै खान्छ, मन नपर्ने त मन पराउँछ।
थोरै। हजुर हजुर, ओके, दाइलाई चाहिँ कोरियन खाना मिठो कि नेपाली खाना नै मिठो?
अब यो त मलाई दुइटै मनपर्छ नि, अब नेपाली मात्रै मनपर्छ भने उता रिसाउँछ है, अब फेरि कोरियन मात्रै बाबामा रिसाउँछ, अनि मलाई दुइटै मनपर्छ।
ओके, दुइटै मन पर्छ भनेपछि भाउजूलाई पनि अब नेपाली खाना नि मन पर्नु पर्यो, नत्र त दाइको चित्त दुख्दो रहेछ।
म साँच्चै खाना कुरामा कोरियाको मनपर्छ।
कोरियाको मनपर्छ,
यो नेपाल बस्नु नेपाल खाना पनि पर्छ होइन?
मनपर्छ। हजुर, ओके, छोरीहरूले चाहिँ कस्तो कस्तो खाना मन पराउँछन्? किनकि ठुलो छोरी त हजुरको कोरियामै जन्मिनु भयो, पछि नेपाल आउनुभयो, उहाँहरूले चाहिँ कस्तो कोरियन?
जन्मेकै के अरे 5-6 महिना लिएर आएको र नेपालमै हुर्क्यो।
ए, नेपालमै पऱ्यो। ओके, जन्म मात्रै उता भयो।
उनीहरू पनि यस्तो छ, अब नेपाली खाना त मजाले खान्छ, तर अलिकति मन चाहिँ आमापट्टि गएर कोरियन खानै बढी मन पराउँछ।
हजुर
चाउचाउ पनि कोरियन, नेपाली चाउचाउ लगायो भने यसो नाक खुम्चाउँछ, कोरियन चाउचाउ लगायो भने हाँस्छन् क्या।
हजुर, ओके, उहाँहरूलाई त नेपाली मजाले प्रष्ट बोल्न आउँछ, मजाले बोल्नुहुन्छ।
मजाले बोल्छ हजुर,
हजुर, कस्तो अब हजुरको भनौँ न ड्याडी मम्मी सासु ससुरा उहाँहरूले चाहिँ नातिनीहरूलाई माया गरेर बोलाउनुहुन्छ होला, अथवा उहाँहरूले पनि हजुरआमाहरूलाई कहिलेकाहीँ यसो कोरियन भाषा सिकाउने त्यस्तो केही गर्नुभएको या थाहा छ?
त्यस्तो त छैन, तर के भने ऊ अब ठुलो ठुलो छोरी त प्रायः नेपाली बोल्छ, कोरियन बोल्दैन है, पऱ्यो बुझ्छ सबै कोरियन बुझ्छ, बोल्दैन।
छैन। हजुर हजुर
सानो सानो छोरी चाहिँ हामीसँग चाहिँ कोरियन बोल्छ, बाजे बोजूसँग चाहिँ नेपाली बोल्ने यस्तो छ।
हजुर, नेपाली साथीहरूसँग चाहिँ
साथी सबै नेपाली, अब इङ्ग्लिस त्यही त हो नि।
इङ्ग्लिस
इङ्ग्लिस त्यही छ नि। हजुर, जस्तो कि सिकाउनु भयो कि छोरीहरूलाई चाहिँ कोरियन भाषा आफै जान्नुभयो उहाँहरूले?
होइन यस्तो अब हामीसँग बसेपछि अटोमेटिक बोल्दै गएपछि नि बोल्ने।
हजुर, हजुरहरूले बोल्नुहुन्थ्यो।
अनि पछि उसलाई पनि सानैदेखि अब ठुलो छोरी चाहिँ नेपालमा नै हुर्किएको, बाजे बोजूले हुर्काएको भएर अलिक साह्रै भनौँ हामीसँग छुटेर बसेर अलिकति पारा भन्ने भयो।
हजुर हजुर
तर सानो छोरी चाहिँ हामीसँगै बसेको हुनाले सँगै नै बस्ने भएर सानोदेखि नै उसलाई जन्मिँदादेखि उसलाई चाहिँ कोरियन भाषा बोलाउने बानी क्या, कोरियन भाषा बोल्ने बोल्ने।
हजुर
अहिले चाहिँ उसले के बुझ्छ भने के दिमागमा के लाग्छ भने बाबा आमा चाहिँ कोरियन बोल्नुपर्छ, बाजे बोजूसँग नेपाली बोल्नुपर्छ भनेर प्रष्ट छुट्याउँछ क्या।
हजुर।
अनि कहिले कहिले हामीले कोरियन भाषा बोलेको साथीलाई इन्टरफियर गरिदिन्छ क्या, बाबाले यसो भन्नुहुँदैछ मम्मीले यसो भन्नुहुन्छ भनेर।
ए ओके, भनेपछि हामी अब थोरै ससुरालीतर्फ कुरा गरौँ, कोरियाको कुरा गरौँ। विवाह गरेपछि कतिचोटि ससुराली जानुभयो यहाँ?
यस्तो छ, हाम्रो अब ससुराली कोरियामा चाहिँ हाम्रो जस्तो चाडहरू छ, ठुलो चाडपर्व छ क्या, जस्तै त्यो छुसक भन्छ हाम्रो दसैँतिर जस्तो, त्यस्तोमा जानैपर्छ एकपल्ट।
हजुर दसैँ। हजुर
त्यो हाम्रो पितृलाई यसो पिण्ड दिने भन्छ नि, पिण्ड दिने त के यसो खानेकुरा चढायो नि त आफै खाने हो फेरि खान त, त्यस्तोमा वर्ष एकताल जानुपर्छ।
हजुर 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 हजुर। ओके, नेपाल आइकन चाहिँ कतिचोटि जानुभयो ससुरालीकै लागि भनेर चाहिँ कतिचोटि जानुभयो?
नेपाल आइकन त कति 2
3 वर्ष।
7 होइन 2 न 3पल्ट जस्तो गइयो।
3 번।
हजुर
अनि एकपल्ट सासूलाई नै फेरि यता नेपाल बोलाएर यसो पोखराहरू सबै घुमाइवरी पठायो भनौँ न।
हजुर हजुर। ओके, म भाउजूतर्फ जान चाहन्छु। हजुरको मम्मी ड्याडीलाई चाहिँ नेपाल कस्तो लाग्यो अरे?
मेरो बाबा छैन, मम्मी।
मम्मीलाई, ओके सरी, मम्मीलाई
मम्मीलाई यो राम्रो लाग्यो अरे। अब यो टिभी आएपछि कस्तो यो भूकम्प आएर सबै पकेको छ, राम्रो छैन यत्तिकै होला, पहिला कोरिया पनि गाउँमा जस्तै होला यसरी आएको होइन, राम्रो छ भन्नुको छ मम्मीले, राम्रो लाग्यो अरे।
राम्रो लाग्यो। हजुर, राम्रो लाग्यो अरे। हजुरको दाइ चाहिँ आउनुभयो कि आउनु भएन?
आएको छैन, मेरो मम्मी मात्रै।
मम्मी मात्रै आउनुभयो। के भनेपछि उहाँलाई पनि जे होस् रमाइलो लाग्यो, पोखरा घुमाउनु भयो, जताततै घुमाउनु भयो, रमाइलो लाग्यो। ओके ओके, जे होस् तपाईँले उता कोरियामा हुँदाखेरि पनि धेरै वर्ष पार्लर गर्नुभयो, अहिले नेपालमा आएर पनि पार्लर गर्दै हुनुहुन्छ।
हजुर।
हामीले पार्लरको अलिकति अगाडि पनि देखाइसक्यौँ दर्शकहरूलाई, एकदमै टिपिकल काठहरूको छ, एकदमै राम्रो छ, यो चाहिँ नेचुरल, हामीलाई जति हेरे पनि नअगाउनेको तर्फ छ होइन। कसरी यो सोच चाहिँ कसरी आयो हजुरलाई चाहिँ टिपिकल राख्ने यो काठहरू?
यो काठ पहिला पनि कोरियामा यो काठ गरेको छ, राम्रो लाग्यो।
हजुर हजुर
म पनि सुरुमै आएर यसरी गर्ने भन्नुको यो काम गर्ने मान्छेले यो बनाउनु मान्छेले यो मिल्दैन भन्छ सुरुमा, मिल्दैन भनेपछि के गर्ने, अब नेपाली जस्तै गर्नुपर्छ।
हजुर हजुर
पछि यो उता अर्को ठाउँमा नयाँ बानेश्वरमा यो पार्लरमा बनाउने बेलामा यो काठ गर्ने गरेको छ, यो पनि चेन्ज गरेको यसरी भयो का।
हजुर। ए पछि चाहिँ चेन्ज गर्नु।
यो एक वर्ष भयो भनौँ न।
हजुर,
उसले पहिलादेखि नै भन्थ्यो कि काठै काठ लाउनुपर्छ, किनभने मान्छेलाई प्राकृतिकले कहिले पनि इरिटेट हुँदैन, ढुङ्गा काठ माटो होइन, यो भनेर चाहिँ काठ लाएर चाहिँ काठ लाउनुपर्छ, काठ लाउनुपर्छ भन्थ्यो।
गर्दैन। हजुर हजुर
यहाँ कुरा गर्दाखेरि काठ महँगो पर्छ छैन भन्नु थाल्यो पहिला सुरु सुरुमा त 14 वर्ष अगाडि।
हजुर।
अनि उता गएपछि राम्रो लाग्यो फेरि यहाँ पनि गरेको।
ए त्यसपछि राम्रो लागेर यहाँ पनि त्यस्तो गर्नुभयो। ओके, सपोर्ट कतिको गर्नुहुन्छ त आफ्नो श्रीमतीले? भनौँ न हामी नेपालीहरू कोरिया जान्छौँ के होइन, कोरिया त्यहाँ कमाउन जान्छ, तर कोरियन जो हाम्रो नेपाली भाउजू भइसक्नुभयो, नेपाली बुहारी भइसक्नुभयो, उहाँले चाहिँ केही छ है नेपालमा भनेर पार्लर खोल्नु भएको छ, दुई दुईवटा पार्लर। अहिले त हामी पिपुल्स प्लाजामा छौँ, तर अर्को ठाउँमा पनि हजुरहरूको पार्लर छ। नेपालमा आएर केही गर्छु भन्ने सोच गर्नुभएको छ, कतिको सपोर्ट चाहिँ कतिको छ तपाईँको तर्फबाट?
ए मेरो पनि अब सक्दो सपोर्ट त गर्नु परिहाल्छ।
हजुर
अनि उसको पनि भनाइ के छ भने पहिला चाहिँ हामीले ट्रेनिङ सेन्टर पनि ट्रेनिङ पनि दिएको थिएनौँ क्या, अनि हिजो आज चाहिँ हामी ट्रेनिङ पनि दिँदैछौँ, किनभने यो सिप भनेको कुरा सबैले सिकाए राम्रो छ भने हामी चाहिँ ट्रेनिङ पनि दिन थालेको छौँ।
हजुर हजुर हजुर
पहिला चाहिँ हामीले आफै बिजी हुन्थ्यो कि तपाईँको यो भुइँचा लाउनुभन्दा अगाडि त यहाँ हाम्रो खाजा खाने चिया खाने टाइमै हुन्थेन, त्यस्तो हुन्थ्यो यहाँ क्या, मान्छे यति हुन्थ्यो।
हजुर
त्यो त्यति बेला सानो ब्रान्च खोल्ने त के अरे सिकाउने त कल्पनै गरेको थिएनौँ। अनि बिस्तारै बिस्तारै होइन यो त हामीमा मात्रै सीमित भएर हुँदैन, यो चाहिँ हाम्रो सिप्चहरूलाई पनि सिकाउनुपर्छ भनेर चाहिँ अहिले ट्रेनिङहरू पनि दिँदैछौँ।
हजुर
र सकभर उसको पनि भनाइ के छ भने यही कोरियन पार्लर नेपालभरि होस् क्या, इभन पोखरामा पनि होस्, धरानमा होस्, होइन त जहाँसुकै होस् भन्ने हाम्रो चाहिँ धारणा छ भनौँ न अहिले।
हजुर हजुर हजुर। ओके, म भाउजूतर्फ जान चाहन्छु। अहिले नेपालमा आएर यति राम्रो काम गर्नुभएको छ, मैले अघि थोरै दाइसँग नि भनिसकेँ, हामी नेपालीहरू चाहिँ काम गर्नलाई कोरिया जान्छौँ, कति धेरै लडाइँ गरेर कोरिया जान्छौँ होइन, एउटा एग्रिकल्चर अथवा हरेकमा काम गर्नलाई जान्छौँ, तर हजुर चाहिँ नेपालमै आएर पार्लर खोल्नु भएको छ, एकदमै राम्रो काम छ होइन, सपोर्ट पनि गर्नुहुन्छ दाइले। खुसी चाहिँ कतिको छ तपाईँलाई, खुसी कतिको लागेको छ?
राम्रो छ यो नेपालमा। अब खाजा टाइम पनि छ, अब एकैछिन मान्छे बस्नु बसी बस्छ।
हजुर हजुर,
कोरियामा बस्ने टाइम पनि मिल्दैन, खाजा पनि खानु मिल्दैन, कस्तो गाह्रो छ, बिजी बिजी बिजी, बिहानदेखि बेलुकासम्म बिजी छ।
मिल्दैन। हजुर
नेपालमा एकैछिन बस्नु हाम्रो खाजा खाँदैछ, खाजा खान्छु, खाजा खाएर पछि खान्छु भनेको हुन्छ भन्छ, राम्रो लाग्यो।
हजुर हजुर, छैन,
अब टेन्सन पनि छैन, अब मान्छे राम्रो गरेपछि खुसी छ।
खुसी छ। हजुर, राम्रो लाग्यो होइन?
राम्रो लाग्यो।
ओके, काम चाहिँ अब यता कोरियाकै हरेक चिजहरू तपाईँले सिक्नु भएको थियो, उताकै कामलाई चाहिँ यता आएर त्यही काम गर्नुभयो कि अथवा नेपाल आएर पनि केही सिक्न पर्यो पार्लरको लागि चाहिँ?
उस के अरे नेपालले केही सिक्नु भएन, बरु उसबाट उसले अरू धेरै सिक्न पर्ने ठाउँ धेरै छ, उसले चाहिँ पछि पत्ता लगायो यहाँ चाहिँ पार्लर सम्बन्धी कपाल सम्बन्धी धेरै चाहिँ हाम्रो नेपालीहरूलाई सिकाउनु पर्ने रहेछ भन्ने उसको धारणाले।
सिक्नु पर्यो। उहाँले चाहिँ अझ सिकाउनु भयो उल्टै। हजुर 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 हजुर।
त्यही हो।
जस्तो कि हजुरले अहिले नेपालीहरूलाई पनि ट्रेनिङ दिनुहुन्छ, गाह्रो कतिको रहेछ कि उहाँहरूले कतिको चाँडो सिक्नुहुन्छ कि के गर्नुभएको छ ट्रेनिङमा चाहिँ?
ट्रेनिङमा नेपालको मान्छेले अल्छी राम्रो सिक्दैन, कति भन्नुपछि सिक्दैन होइन।
हजुर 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 हजुर
अब म कुरा गरेर सिकेपछि, राम्ररी सिकेपछि आफैको लागि हो, राम्रो आउँछ, आफै पैसा पनि खोल्न मिल्छ, अब म सजिलो पनि सिकाउँछ, अब गाह्रो सिक्दैन।
हजुर
यो नेपालमा अरूको ठाउँमा कपाल काटेर आएपछि कस्तो बिगारेको गरेको धेरै आउँछ, कसले कसले धेरै आउँछ, कसले कसले राम्रो काट्ने मान्छेहरू आउँछ।
हजुर
अब राम्रो सिकेर राम्रो गरेपछि मान्छे चाहिँ राम्रो देखिन्छ यसरी भन्छ।
हजुर
बिगेर गरेपछि आएपछि यसरी हिँड्नेपछि मान्छेले यो कहाँ पार्लरमा काटेको छ यसरी भन्छ होइन। राम्रो सिकेर आफै खोल्नेपछि राम्रो आउँछ।
राम्रो हुन्छ। जो तपाईँको चाहिँ धारणा के छ भने मसँग ट्रेनिङ गरेर गइसकेपछि खोलोस्, आफ्नो खुट्टामा आफै उभोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ होइन?
자기가 스스로 먹게 살게 해야 된다고.
हजुर, आफै यो सिकेर आफै पार्लरमा खोलेर आफै पनि पैसा कमाउने यसरी गर्नुपर्छ होइन।
हो, त्यही नै चाहनुहुन्छ। हजुर हजुर
यो बाबा मम्मीले सधैँ पैसा गरेर खाना दिने हुँदैन,
हुँदैन। हजुर, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले।
हुँदैन। आफै काम गरेर बाबा मम्मीले खाना दिनुपर्छ।
बाबा मम्मीलाई चाहिँ खाना दिनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा। हजुर, अब चाहिँ कहाँ कहाँ ब्रान्डहरू खोल्ने त्यस्तो केही प्लानिङ गर्नुभएको छ होला नि त कतै? अब हाम्रो काठमाडौँमा त दुईवटा भइसक्यो होइन हजुरहरूको, अझ अब नेपालभरि तपाईँको त एकदमै राम्रो त्यो सोच पनि छ होइन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, बाबा मम्मीलाई दिनुपर्छ आफूले कमाएर पनि छ। अब चाहिँ कहाँ कहाँ ब्रान्ड खोल्छु भनेर सोच्नु भएको छ?
म पोखरा पनि खोल्नु मन लाग्छ एकचोटि।
पोखरा।
ए पोखरा, अब इलाम, अब ठाउँ ठाउँ राम्रो ठाउँ ठाउँमा एकचोटि धरान सबै खोल्नु मन लाग्छ।
हजुर हजुर हजुर, सबै खोल्नु मन लाग्छ। ओके, कति राम्रो सोच। म दाईतर्फ जान चाहन्छु। दुईजना छोरीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के गर्नुहुन्छ?
ठुलो छोरी र सानो छोरी पढ्दैछन् भर्खर होइन। अब ठुलो छोरी चाहिँ अहिले फेसन डिजाइन गर्दैछ, सानो छोरी त भर्खर 3मा पढ्दैछ।
पढ्दै हुनुहुन्छ। हजुर हजुर, 3मा पढ्दै हुनुहुन्छ। ओके, उहाँहरू चाहिँ उता कोरिया जाने त्यस्तो केही गर्नुहुन्छ? मामा घर त, ए मामा घर होइन, ओ मामा घर होइन, हाम्रो नेपालीमा मामा घर, मामा घर त कोरियामै भयो। कतिको उहाँहरू चाहिँ विवाहपछि अथवा मामा घर अहिलेसम्म जानुभएको छ कि छैन?
गइरहेको छ बेला बेलामा।
हजुर
अस्ति पनि भनौँ, अस्ति एक वर्ष अगाडि पनि उसको के अरे ऊ र सानो छोरी गएर आयो।
हजुर हजुर
ठुलो छोरी चाहिँ 2-3 वर्ष अगाडि गएको थियो।
हजुर, गइराख्नुहुन्छ।
बेला बेलामा गइरहेको छ। गएपछि खुब मन पराउँछ मामाले, त्यो उसलाई मनपर्ने छ नि त्यो आइसक्रिमदेखि लिएर सबै राखिदिन्छ फ्रिजमा।
ओके, हजुर
अब भान्जीहरू आउने भएपछि त्यो डिप फ्रिजमा दुईवटा तिनवटा फ्रिज छ, त्यो भरि हुन्छ आइसक्रिम।
हजुर
कहिले कहिले फेरि त्यो एक हप्तामा सक्छ, फेरि ल्याएर राखिदिन्छ है।
हजुर। ओके, अब हाम्रो नेपाली गीतहरू त कति राम्रो छ होइन, हजुरले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अलिअलि
अलिअलि सुन्नुहुन्छ। अहिले मैले एउटा गीत गाइदिनुहोस् भनेर भन्यो भने गाउन सक्नुहुन्छ नेपाली गीत?
माथि चिनिएको
सक्छ, अलिअलि मात्रै।
सक्छ? ओके, हस्, अलिअलि भए पनि हाम्रो दर्शकको लागि गाएर सुनाइदिनुहोस् न।
무슨 노래?
त्यसपछि दाईको लागि पनि एउटा चुनौती छ।
뭐 할까?
होला पऱ्यो ल है।
저기 전화 답할까 그 할까? 왜요?
ओके ओके, हुन्छ ल, गाइदिनुहोस् न।
सातै भन्छु तिमी भए सासु चल्छ मेरो, हाँसी खुसी नहेरादो चल्छ मेरो, तिमी तारा भयो भने धुच्च खुसीहरू, तिमी बाई कुही भने सजिदिनहरू।
ओके, हाम्रो दाइले हजुरलाई छोडेर जानुहुन्न।
Thank you.
Okay, माया धेरै गर्नुहुन्छ हाम्रो दाइले, हजुरलाई छोडेर जानुहुन्न, ढुक्क भएर बस्नुहोस्। ओके, मैले भाउजूलाई गीत गाउनुभन्दा अगाडि नै भनेको थिएँ दाइको लागि पनि चुनौती छ भनेर। हाम्रो भाउजूले नेपाली गीत गाइसक्नु भएपछि अब दाइको तर्फबाट नि एउटा कोरियन गीत त जानु पऱ्यो नि होइन?
म त फेरि म यस्तो के मैले गाइहालेँ भने सबै गायकहरूको काम छैन है। फेरि यो युट्युबमा आउने बित्तिकै भोलि सबै कहाँ चाहिँ म फेरि दुनियाँदेखि आउला र पछि त्यो गाह्रो छ क्या अलिकति।
आउला। ओके, भनेपछि भाउजू सर गाउन सक्नु भएन हजुरले।
अनि अब उसले गायो, म त त्यो गाउने भए त म त्यति बेला गायक भएर हिँडिहाल्थेँ नि।
ओके, हामी चाहिँ कुराकानीको अन्तिमतर्फ छौँ होइन। अब अन्तिममा चाहिँ हामीलाई यति बेला धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
त्यही त म के भन्छु भने अब तपाईँहरू केही सिकेर जस्तै गर्नुहुन्छ भने यहाँ आउनुहोस्, हाम्रो होइन सबैको सधैँको लागि ट्रेनिङ पनि ओपन छ।
हजुर
त्यो मात्रै नभएर म यो सामान पनि होलसेलमा दिन्छु होइन, सबै कस्मेटिक सामान मेरो पार्लर सामान सबै म पार्लरलाई पनि दिन्छु।
हजुर हजुर,
तर के भने म चाहिँ सकभर मैले सिकाएर दिँदा चाहिँ के भन्छ त्यो सामान राम्रो चलाउन सक्छ होइन।
राम्रो छ।
त्यो भएर चाहिँ अहिले त्यस्तो केही सोच हुनुहुन्छ भने सिधै यहाँ आउनुभयो भने कुनै समस्या छैन हजुर, ए टु जेडसम्म।
हजुर, कहाँ छ पनि भनिदिनुहोस् न। हुन त मैले सुरुवातमै पनि भनिसकेँ यो ठाउँ कहाँ छ भनेर, अझ हजुरले भन्नुभयो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर। ल यो हाम्रो चाहिँ अहिले यहाँ पिपल्स प्लाजा, खिचापोखरी पिपल्स प्लाजा 619 र बानेश्वर आइप्लेक्स मलमा 416 होइन, त्यो 46 T46 दुई ठाउँमा छ।
हजुर हजुर,
जहाँ आउनुभयो भने तपाईँहरूको लागि बाटो जहिले पनि ढोका खुल्ला छ।
ढोका खुल्ला छ। ओके, भाउजूलाई म अन्तिममा सोध्न चाहन्छु, अन्तिममा चाहिँ हामीलाई धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, तपाईँहरू दुईजनाको कुराहरू सुनिराख्नु भएको छ।
시청하는 많이 이야기 들어고 있는데
ओके, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब 여기 우리 미용실은 거 아니다.
아니 보고 계시는 분들은 뭐 하고 시청하시는 분들한테.
यो नेपालमा भत्ती राम्रो आएपछि अब यो ठुलो कम्पनी बनाउँछ।
हजुर हजुर
अब यो भातमा पनि राम्रो बनाएपछि मान्छे विदेशी मान्छे धेरै आउँछ। अब ठुलो कम्पनी बनाएपछि नेपाली मान्छे अब हाम्रो होइन सानो मान्छे अब विदेशी धेरै जान्छ। विदेशी नजाने यो कम्पनी ठुलो गरेर यो नेपालमा काम गरेर पैसा कमाएर परिवारसँग बस्ने राम्रो छ।
हजुर,
सबै विदेशी जानेपछि यो सबै नयाँ मान्छे विदेश जानेपछि यो नेपाल झन् झन् गाह्रो आउँछ।
एकदमै।
यो नेपाल राम्रो बनाएर ठुलो कम्पनी बनाउने, यसो गरेपछि नेपालमा सँग परिवारसँग बस्ने खुसी आउँछ, राम्रो आउँछ। यसरी गरेपछि राम्रो देखियो।
हजुर। ओके, भनेपछि तपाईँले चाहिँ हामी नेपालीहरू चाहिँ नेपालमै बसौँ, हाम्रो नेपालमा धेरै चिजहरू छ भनेर भन्नुभयो, कति राम्रो सोच राख्नु हो, धेरै धेरै धन्यवाद। र दाइलाई चाहिँ म thank you भन्न चाहन्छु, किनकि हजुरहरू एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको टाइममा पनि हामीलाई थोरै समय दिनुभएको छ।
ल हस्, धन्यवाद। हजुर
हजुर पनि पार्लरमा व्यस्त हुनुहुन्थ्यो, हजुर पनि ट्रेनिङमा व्यस्त हुनुहुन्थ्यो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल हस् हजुर, हाम्रो पनि धन्यवाद हजुरलाई आइदिनु भएकोमा धन्यवाद।
हजुर।
हस्।
म पनि thank you, धन्यवाद।